ब्रोइलरहरू चाहिँ लु घाँस पनि चारोसँगै घाँस पनि भनेकै। कालुङ्गे चाहिँ यति ल्यायो हामीले।
काडो खोल्दै रहेछ यहाँ चाहिँ घिउ।
आज आइतबार भएर जाम छैन रहेछ। माने भन्ज्याङ आइपुग्यौँ। बाँदरहरू चाहिँ यहाँ मैलामा खरसाङतिर नजिकमा हेर्नु, हातले भेट्नेमै फलेको छ यहाँनिर। हाम्रो गोदावरीको यहाँबाट उता चाहिँ तपाईँको नेपाल। शुभ बिहान सम्पूर्णमा। र आजको चाहिँ मौसम धुन्धला धुन्धला छ र आजको मेरो दिनचर्या के कस्तो हुन्छ है, तपाईँहरूसित सेयर गर्नेछु है। हेर्दै गर्नु होला। आरुचा चाहिँ यसपालिको आरुचा यस्तो दामी हुँदै थियो, तर अब के गर्नु, खाना चाहिँ नपाइनै पऱ्यो नि हौ। पाक्नु पनि आँटेछ कोही कोही त। यता हेर्नुहोस्, ए हेर्नु यहाँ, हेरिहाल्नुहोस् कस्तो चाहिँ फल्दैछ। लट्टारम भन्ने त्यसलाई भन्छ। बेगुनियाहरू चाहिँ मजाले फुल्दैछ, हेर्नुहोस् है, एकदम दामीसँगले है। ए यिनीहरूमा पनि कोपिला चाहिँ लाग्दैछ। बेगुनियाहरू चाहिँ प्रायः सबै नै हेल्दी छ। यो ह्याङ्गिङवाला हो, यिनीहरू पनि सबै ह्याङ्गिङै हो है। एकदम मजाले कोपिला लाग्दैछ। यो सिजनमा अब यसपालि चाहिँ बेसी नै पानी पऱ्यो, घाम त्यति लागेको छैन र बेगुनियाहरूलाई चाहिँ एकदमै बेसी फुल्नु साह्रो परेछ। तर जति पनि प्लान्ट चाहिँ हेल्दी छ एकदम अहिले चाहिँ। हेर्नुहोस्, यस्तो छ हाम्रो चाहिँ बेगुनियाहरू चाहिँ। मौसम चाहिँ यस्तो छ आज, हेरिहाल्नुहोस्। हल्का घाम लाग्ला जस्तो लाग्ला जस्तो, तर धुम्मा चराचुरुङ्गीहरू चिरचिर चिरचिर गर्दैछ। म चाहिँ अब भोलि हामी खरसाङ जाने, त्यसले गर्दा गाडी सफा गर्नु जाँदैछु। गाडी चाहिँ तल छ हाम्रो है। मेरो यहाँ गेट बनाएको ह्याङ्गिङ रोज पनि फुलिसक्यो, यस्तो दामी फुलेको थियो कि हो। यता चाहिँ इस्कुसहरू पनि फल्दैछ हाम्रो चाहिँ, मसिनो है। यहाँबाट अलिकति चाहिँ हाम्रो चाहिँ हिँड्नुपर्छ, त्यहाँबाट चाहिँ हाम्रो रोड भेट्छ घरमुनि। यहाँनिर चाहिँ हाम्रो रोड, यहाँ चाहिँ छ हाम्रो लल्लु भाइ। अब यसलाई मजाले पुछपाछ पारेर सफा गर्छु आज चाहिँ म। कालुङ्गे चाहिँ यति ल्यायो हामीले। अब आज यसको खानुपर्छ सब्जी। हामी चाहिँ अब लागेको खरसाङतिर, खरसाङको यात्रामा आज हामी। यो चाहिँ हाम्रो यता चिसो ठाउँको कालुङ्गे, हाम्रोतिर चाहिँ मसिनो साइजमा हुन्छ कालुङ्गे। हामी चाहिँ धोत्रे आइपुग्यौँ। अब यहाँनिर खाजा खायौँ, अब यहाँबाट फेरि खरसाङतर्फ लाग्ने है। हेर्दै गर्नु होला ब्लग। चाहिँ अहिले बतासे जाने बाटो आइपुग्यौँ। यो ओह्रालो चाहिँ बतासे जाने है। यहाँबाट चाहिँ अब तपाईँको माने भन्ज्याङ चाहिँ 14 किलोमिटर मात्रै, मात्रै 14 किलोमिटर माने भन्ज्याङ। एकदम सुन्दर नजारा हेरिहाल्नुहोस्, कस्तो दामी ठाउँ छ, हरियाली। हामी चाहिँ माने भन्ज्याङ आइपुग्न आँटिसक्यौँ है। अब आज मौसम पनि एकदम दामी भयो, पानी परेको छैन, शीतल मजाको मौसममा हामी चाहिँ खरसाङतर्फ लागिरहेछौँ। हामी चाहिँ माने भन्ज्याङ आइपुग्यौँ। बाँदरहरू चाहिँ यहाँ मैलामा। आमामाम। यहाँ चाहिँ माने भन्ज्याङ तपाईँको एकपट्टि नेपाल, एकपट्टि इन्डिया, हाम्रो एकदमै यहाँनिर चाहिँ रोडले मात्रै छुटेको छ है। यो उकालो चाहिँ तपाईँको सन्दकपुर जाने बाटो। यहाँबाट सन्दकपुर चाहिँ मात्रै 31 किलोमिटर मात्रै हो। ए, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो इन्डियामा पनि ल्यान्ड रोभर, दार्जिलिङको माने भन्ज्याङमा जतिको ल्यान्ड रोभर सायदै अरू ठाउँ इन्डियामा कहीँ पनि छैन होला हाम्रो इन्डियामा है। यहाँ।
ल्यान्ड अफ ल्यान्ड रोभर पनि भन्छ, त्यही भएर यहाँ चाहिँ यो चाहिँ माने भन्छन् बजारको दृश्य। यस्तो छ ल्यान्ड रोभरहरूको लाइन हेरिहाल्नुहोस्। खाल खालको गाडी तपाईँको एकदमै पुरानो ब्रिटिसको समयको गाडीहरू। यहाँ चाहिँ एउटा एसएसबीको चेकपोस्ट छ। यहाँबाट चाहिँ तपाईँको उता चाहिँ नेपाल, यता इन्डिया यता नेपाल। हेर्नु कति फरक पर्छ यहाँ र तपाईँको यहाँ आरपार नेपाल र इन्डियाको। यहाँबाट उता चाहिँ तपाईँको नेपाल। यहाँ माने भनेको चाहिँ आज सन्डे पोलियो टिकाकरण पनि हुँदो रहेछ। 0 to 5 इयर्सको नानीहरू छ भने चाहिँ आज यहाँनिर पोलियो टिकाकरण पनि हुँदो रहेछ, टक्कै नेपाल र इन्डियाको सिमानामै। माने भन्ज्याङ सुके बजार आइपुग्यौँ। अब सुके घुम सुके पोखरी आइपुगेपछि चाहिँ मौसम चाहिँ समान यस्तै हो जहिले। सुकेमा पनि वर्ल्ड कपले गर्दा यी राजनीति पार्टीको भन्दै गर्दा अहिले त देशहरूको झन्डा पहाडको पुरा गल्ली गल्ली कप्चा कचम झुन्डिराखेको होइन। आज सन्डे चाहिँ सुकियाको प्रायः होटेलहरू प्रायः सबै बन्द हुँदैछ। यो तल चाहिँ म्याच धुरा यहाँबाट उहिले आर्मीमा लागेर गएको म उहिले एकदमै यो चाहिँ
लकी प्लेस।
मेरो लक्की प्लेस। ल पाइनी भ्यूको पनि नजारा यस्तो रहेछ आज चाहिँ कोहरा लागेर। हामी चाहिँ घुम भन्ज्याङ आइपुग्यौँ। चिसो मौसम, आमा बेगुनिया के दामी फुलेको छ यहाँ साँच्चै, तर एउटै कलर मात्रै छ। घुममा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ यता दार्जिलिङपट्टि नगएर ओह्रालो खरसाङपट्टि झर्नुपर्छ। आज आइतबार भएर जाम छैन रहेछ भनेर आएको त होइन। आम्मो, यहाँ सोनादा आइपुग्ने बेला पो हेर्दै जाम छ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ। यहाँ चाहिँ एकदमै गरम, आम्मामामा। ब्रोइलरहरू चाहिँ लु घाँस पनि चारोसँगै घाँस पनि मजाले खाँदैछ यिनीहरूले चाहिँ। टमाटर पनि फल्दैछ मजाले। यहाँ चाहिँ टमाटर हेर्नु, एउटा एउटा पाक्नु पनि आँटेछ टमाटर त। यो चाहिँ बुहारी झारी चाहिँ एकदम राम्रो दबाई पनि हुँदो रहेछ है, टच पिनट पनि भन्दो रहेछ यसलाई। यो चाहिँ यस्तो छुयो भने के ए लजावन्ती झार पनि भन्दो रहेछ होइन नि, जस्तो छुयो त्यस्तै हराइहाल्छ, यो त लुकिहाल्दो रहेछ। पत्ताहरू त यसो गऱ्यो भने त हेर्नु सबै चौरी परिहाल्दो रहेछ नि। ए अहिले लह लह थियो, अहिले मैले छुइदिएको, अहिले सकेँ यहाँ। जिरेनियम चाहिँ यहाँ चाहिँ दामी फुलेको छ, गरमले होला। हाम्रोतिर चाहिँ पानी बेसी भएर यसपालि जिरेनियम चाहिँ फुल्नु पाएन। यहाँ त हेर्नु न, पोका पोका कस्तो मजा मजाको सेपमा फुलिरहेको छ। अदुवा चाहिँ यस्तो हुँदो रहेछ, हरियो झ्याम झ्याम घाँस जस्तो उम्रिरहेको छ अहिले चाहिँ। डल्ले खोर्सानी चाहिँ मजाको हुँदो रहेछ, ठुल्ठुलो। कटहर चाहिँ नजिकमा होइन, हातले भेट्नेमै फलेको छ यहाँनिर। यस्तै सब्जी खानु चाहिँ दामी हुन्छ कटहर पनि। एभोकाडो फल्दै रहेछ यहाँ चाहिँ, घिउ फल गरेन्डल पनि डम्मै रहेछ। आज चाहिँ कालुङ्गे च्याउ पकाउँदैछु म चाहिँ। एकदम च्याउ चाहिँ पाक्यो आलुसँग। अब